प्रचण्ड र केपी ओलीको भेटवार्ता भन्ने शीर्षकको समाचारहरू देख्छु म है।
हजुर।
मलाई अचम्म लाग्छ, अरू देशमा यस्तो खालको समाचारको शीर्षक पनि हुँदैन, समाचार पनि हुँदैन। एकल निर्णय गर्न पाउने अधिकार चाहिँ सामान्यतया राष्ट्रपतीय प्रणालीमा हुन्छ। नेपालको राष्ट्रपतीय प्रणाली होइन। नेपालको प्रणाली भनेको मिक्स्ड, तपाईँको फ्रेन्च मोडेल हो भनेकोबाट
तपाईँ आफैले पनि बोल्नु भएको छ कि भारतीय दलाल हुन् केपी शर्मा ओली भनेर,
एकदमै स्पष्टै,
कसरी?
यसमा कुनै तपाईँको प्रमाणै जरुरी छैन हैन। अहिलेसम्म स्थापित महाकाली सन्धि गर्नेको हिजो इन्डियन अमेरिकन लगायत सबैले चाहिँ अर्को सरकारलाई ढालेर केपी ओलीलाई बनाएकै हो।
हो।
इन्डियनहरूलाई उहाँले योभन्दा पहिला म नेपालमा इन्डियाको विरोध भएको कुरालाई अरूले भन्दा धेरै दबाउन सक्छु, त्यसैले मलाई प्रधानमन्त्री बनाऊ भनेर नभएको हो। अरूको भन्दा तिम्रो सेवा मैले गर्न सक्छु, त्यसैले मलाई प्रधानमन्त्री बनाइदेऊ भन्ने शर्तमा प्रधानमन्त्री हुने हो। तर त्यही इमेल हामीले मोदीलाई पठाउँदाखेरि हामीलाई ज्यान मार्ने धम्कीसम्मको होइन, जे होस् एउटा तपाईँको रेसिप्रोकेट गर्यो। त्यही इमेल हामीले डोनाल्ड ट्रम्पलाई पठाउँदा हामीलाई त्यसको रेस्पोन्स आयो। तर त्यही इमेल हामीलाई ज्यान मार्ने धम्की दियो है इन्डियनले भनेर भन्दा केपी ओलीले केही रेस्पोन्स गरे? कुनै देशको दूतावासको कर्मचारीले जुन देशमा दूतावास छ त्यो देशको नागरिकको वैयक्तिक सूचनाको सङ्कलन गरेको थाहा पायो भने त्यसलाई 24 घन्टाभित्र देश निकाला गर्ने आदेश हुन्छ।
दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ pnpkhabar.com र साथमा म रोशन घरती उपस्थित भएको छु। पछिल्लो समयको नेपाली राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्नको लागि स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक एवं वरिष्ठ अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
अधिवक्ता स्वागत नेपालको नमस्कार रोशनजी, धन्यवाद।
पछिल्लो समय तपाईँ आफै पनि एमसिसीको विरोध गर्दा जेलसम्म जानु पर्यो,
हिरासतमा लगियो हजुर, ओके।
हिरासतमा जानु पर्यो हैन? तर नेकपा विवाद चर्किँदा चर्किँदै पनि केपी शर्मा ओलीले सुभाष चन्द्र नेवाङलाई शेरबहादुर देउवा कहाँ भेट्न पठाएर एमसिसीको विषयमा कुराकानी गर्न पठाउनु भयो भनेर काङ्ग्रेसले स्वीकारोक्ति गर्यो नि।
पहिलो कुरो त त्यो एउटा पार्टीको नेताले अर्को पार्टीको नेतालाई भेटेकै होइन, त्यो तिनको नाम मात्रै फरक हो दुइटाको, त्यो एउटै पार्टी हो, यिनीहरूको व्यवस्था पनि एउटै हो, नीति सिद्धान्त पनि एउटै हो। त्यस कारण यो धेरै ठुलो कुरै होइन। अचम्म लाग्छ कि अब प्रचण्ड र केपी ओलीको भेटवार्ता भन्ने शीर्षकको समाचारहरू देख्छु म है।
हजुर हजुर।
मलाई अचम्म लाग्छ, अरू देशमा यस्तो खालको समाचारको शीर्षक पनि हुँदैन, समाचार पनि हुँदैन। एउटै पार्टीको मान्छेले त्यही पार्टीको अर्को मान्छेलाई, अझ अध्यक्ष, दुवैजना अध्यक्ष होइन, 3 घन्टा भेटवार्ता अरे के भेटवार्ता भन्ने त त्यो अर्कै हुन्छ के, बाइलेटरल टक्स जस्तो होइन, द्विपक्षीय वार्ता जस्तो बनाएर समाचार बनाउने, यस्तो त ब्ल्याकआउट गर्नुपर्ने हो एउटा।
हजुर।
अर्को चाहिँ ठिकै छ, कम्तीमा पार्टीको नाम त दुईवटा छ।
हजुर।
यसमा चाहिँ यिनीहरूले यो एमसिसीको बारेमा छलफल काङ्ग्रेस र एमाले गर्नै पर्दैन नि, यी दुवैजना अमेरिकन, इन्डो अमेरिकन एजेन्टहरू हुन्,
भनेपछि जसरी पनि पास गर्नुपर्छ भन्ने नै लागेको छ नि त यिनीहरू त।
जसरी पनि पास गर्नुपर्छ भन्दै यिनीहरू लागेका छन्। तर कुनै हालतमा पास हुँदैन। पास भनेको चाहिँ संसदमा पास भनेर पास हुने होइन। पास हुनलाई चाहिँ व्यवहारमै त्यो लागू हुनुपर्छ नि त, कार्यान्वयन हुनुपर्छ।
हजुर।
तपाईँको चाहिँ एमसिसी पास गरेको भोलिपल्टदेखि गाउँ गाउँमा पुग्ने सांसदहरूलाई भौतिक रूपमा सामाजिक बहिष्कारका कार्यक्रमहरू हुनेछन्। जहाँ एमसिसी कार्यान्वयन गर्न कार्यालयहरू खुल्नेछन् त्यहाँ त्यहाँ ती कार्यालयहरू विरुद्धमा सिधै आक्रमण हुनेछन्। एमसिसीको कर्मचारी हो रे यो भनेर समाजमा देखिने बित्तिकै त्यो माथि आक्रमणहरू हुनेछन्। त्यसो भएको हुनाले यो त पास हुने त व्यवहारमा पो पास हुनुपर्छ त होइन। यो पास पहिलो कुरा संसदबाटै पास हुँदैन। हामीले अमेरिकनहरूलाई लेखेर दिइसकेका छौँ, डोनाल्ड ट्रम्पले पढिसकेका छन् होइन, त्यसको रेसिप्रोकल हामीलाई चाहिँ तपाईँको रिप्लाईहरू आएका छन्। यो नेपालको सरकारलाई एकदम भलिभाँति थाहा छ राम्रोसँग कि नेपालमा एमसिसीको सवालमा सडकमा इत्यादि जे जति गर्दै आए पनि हामीले चाहिँ सोझो आफ्नै आँखाले नेपालमा यो चाहिँ पास भयो भने के हुनेछ भन्ने बारेमा सोझै अमेरिकनहरूले बुझ्ने गरिकन पढि नै सक्यो तपाईँको चाहिँ ट्रम्प एडमिनिस्ट्रेसनले। त्यो भएको हुनाले नै हामीमाथि अब अघि सुरुमा यहाँले जोड्नु भएको पक्राउ गर्ने लगायतका कामहरू अहेड अफ the government, गभर्मेन्टभन्दा पनि अगाडि बढेर हामीले जे कामहरू गऱ्यौँ यो उनीहरूलाई राम्रोसँग थाहा छ। त्यसो भएको हुनाले ठिकै छ छलफल गर्ने। अब यो छलफल चाहिँ मलाई के लाग्छ भने अब यो पास गर्न गाह्रो हुने भयो होइन, कार्यान्वयन पनि हुनलाई गाह्रो हुने भइसक्यो। अमेरिकनहरूले नेपालका वकिलहरू, प्राध्यापकहरू, पत्रकारहरू, लेखकहरू होइन, सङ्गीत कलाकर्मीहरूले लेखेरै अमेरिकनहरूलाई दिइसकेपछि उनीहरूले अब हामीप्रति के भन्लान् भन्ने कुरामा चाहिँ छलफल गर्नुभएको होला उहाँहरूले, किनकि धरपकड इत्यादि सारो त त्यसपछि झन् अब गर्न थाल्नुभयो होइन, त्यस्तो लाग्छ मलाई।
हजुर।
उहाँहरूको छलफलको विषय त्यो थिएन एउटा। अर्को चाहिँ एमसिसीको विषयमा छलफल गर्न लागेको भनेर उहाँले भने पनि वास्तवमा उहाँहरूले आन्तरिक सत्ता समीकरणका लागि गर्न खोजेको होला होइन, यो लाग्छ मलाई चाहिँ।
तर यति बेला संसद स्थगित गर्नु हुन्थेन, जसरी पनि एमसिसी पास गर्नु पर्थ्यो भन्ने कुरा त उठेको छ नि।
एकदमै संसद अधिवेशनको सुरुवात र अन्त्य गर्ने हाम्रो संवैधानिक व्यवस्था के हो भने सरकारको सिफारिसमा राष्ट्रपतिले संसदको अधिवेशन बोलाउने र सरकारकै सिफारिसमा सरकारले राष्ट्रपतिले संसदको अधिवेशन अन्त्य भएको घोषणा गर्ने संविधानमा लेखिएको छ।
हजुर हजुर
संविधानमा तपाईँको चाहिँ प्रतिपक्षी दलका नेता अर्थात् आफ्नै सत्तारूढ दलका नेतालाई पनि, कसैलाई स्थायी समितिका चाहिँ मान्छेहरूलाई पनि सोधेर जानकारी दिएर गर्नुपर्ने भन्ने लेखिएको त छैन।
हजुर
तर पनि विश्वको अभ्यास के हो भने कम्तीमा संसदको प्रमुख भनेको त सभामुख हो नि, राष्ट्रिय सभाको अध्यक्ष हो नि।
हजुर हजुर
त्यो सभामुख र राष्ट्रिय सभाको अध्यक्ष, त्यसै गरिकन आफ्नै संसद सचिवालय समेतलाई आफ्नो चाहिँ संसदीय दललाई जानकारी दिएर छलफल गरेर प्रतिपक्षीको पनि तपाईँको एक हिसाबले नैतिक रूपमा चाहिँ सहमति वा जानकारी दिएर लिएर गर्नुपर्ने विश्वको अभ्यास हो।
हजुर
यद्यपि संविधानमा चाहिँ जहाँ जहाँ संसदीय व्यवस्था छ ती देशहरूमा यो सरकारले नै सिफारिस गरेर अनि राष्ट्राध्यक्षले अन्त्य र आह्वान गर्ने व्यवस्था हुँदै हो। तर संसदीय व्यवस्था भनेको के हो? संसदीय व्यवस्थाको प्रधानमन्त्री भनेको सरकारले कसरी निर्णय लिन्छ? उसले आफैले एकल निर्णय गर्ने होइन।
हजुर
एकल निर्णय गर्न पाउने अधिकार चाहिँ सामान्यतया राष्ट्रपतीय प्रणालीमा हुन्छ। नेपालको राष्ट्रपतीय प्रणाली होइन। नेपालको प्रणाली भनेको मिक्स्ड तपाईँको फ्रेन्च मोडेल हो, जहाँ अलिकति तपाईँको चाहिँ अमेरिकन सिस्टम र अलिकति चाहिँ बेलायती सिस्टमको मिक्स्ड। यो संविधान निर्माण हुँदाका बखत पनि सबैलाई जनताले यसमा त्यति बेला धेरै छलफलहरू हुन्थ्यो, त्यो बेला बुझेका थिए। अब संसदीय व्यवस्थाको सरकारले भनेको प्रधानमन्त्रीले निर्णय कसरी लिन्छ? एउटा ऊ संसदबाट मात्रै प्रधानमन्त्री भएको होइन। प्रधानमन्त्री हुने पहिलो योग्यता भनेको संसदीय दलको नेता हुनुपर्छ। जुन दलबाट निर्वाचित हो नि त्यो पार्टीको संसदीय दलको नेता नभइकन प्रधानमन्त्रीमा नियुक्त हुन पाउँदैन। हेर्नुहोस् है, पहिलो चरणमा हुने प्रधानमन्त्रीको निर्वाचनमा त्यसैलाई राष्ट्रपतिले नियुक्त गर्ने हो। अब संसदीय दलको नेताको हैसियतले पहिला आफ्नो संसदीय दलबाट निर्णय भएपछि संसदीय दलमा प्रधानमन्त्री संसदीय दलबाट नियन्त्रित हुन्छन्, निर्देशित हुन्छन्। उनले लिने निर्णय उनको संसदीय दलको निर्णय हो।
हजुर।
हेर्नुहोस् है, संसदीय दलले नियन्त्रण गर्छ। संसदीय व्यवस्थामा त्यो निरङ्कुश हुँदैन। संसदीय दल बनाएकै त्यही हो। आफ्नो संसदीय दलको नेतालाई संसदीय दलले निर्णय गर्छ। संसदीय दलले फलानुलाई बोल्न नदिने भन्यो भने त्यो सांसदले बोल्न पाउँदैन। संसदीय दलले फलानुलाई मात्रै प्रस्ताव गर्न दिने भन्यो भने उसैले गर्ने हो। संसदीय दलको नेताको हैसियतमा भएको प्रधानमन्त्रीले संसदीय दलले गरेको निर्णय बमोजिम काम गर्नुपर्छ। यो संसदीय व्यवस्थाको विश्वव्यापी मान्यता हो। तर हाम्रो प्रधानमन्त्री के गर्छन्? न संसदीय दलको निर्णय छ, न आफ्नै पार्टीको केन्द्रीय समितिको निर्णय छ, न संसदको निर्णय छ। संसदको पनि, संसदीय दलको पनि अनि आफ्नो पार्टीको केन्द्रीय समितिको पनि निर्णय छैन। यो कसैको निर्देशनमा सञ्चालित छैनन्, यो कसैको निर्णय बमोजिम सञ्चालित छैनन् भने उनी कोबाट सञ्चालित छन्? उनी विदेशीबाट सञ्चालित छन्। नेपालभित्र जोबाट सञ्चालित हुनुपर्थ्यो संसदीय दलको परम्परामा प्रधानमन्त्रीले, उहाँ यो तिनै कुराबाट सञ्चालित हुनुहुन्न भनेकोबाट
तपाईँ आफैले पनि बोल्नु भएको छ कि भारतीय दलाल हुन् केपी शर्मा ओली भनेर,
एकदमै स्पष्टै,
कसरी?
यसमा कुनै तपाईँको प्रमाणै जरुरी छैन।
होइन, अहिलेसम्म स्थापित महाकाली सन्धि गर्ने को?
केपी शर्मा ओली संयोजक।
अब हेर्नुहोस् त, यति बेला अब नेपाली जनताले अरू अन्य कुनै प्रमाण खोज्नुपर्छ? पर्दैन नि।
तर आफै तिनले मैले काम गर्न खोज्दा भारतले हस्तक्षेप गर्यो भनेर त बोले हुन् नि।
र अनि मैले काम गर्न खोज्दाखेरि भारतले हस्तक्षेप गर्यो भनेर भन्ने मान्छेले इन्डियाले वा अरू कुनै देशले हस्तक्षेप नगर्ने व्यवस्था नेपालमा चाहिन्छ भनेर किन नभनेका होलान्? थाहा छैन होला।
अहिले त चिनिया राजदूत पनि नेताहरूलाई भेट्न दगुर्या दगुरे छन्।
यान्छी होइन, नेपालीहरूले कान्छी भन्छन्, कान्छी नै चाहिँ तपाईँको राजदूत पनि हुनुहोला उहाँ, होइन, ब्युटिफुल लेडी एम्बेसडर।
ह्यान्सी। हजुर।
उहाँले चाहिँ जुन सक्रियता देखाउनु भयो त्यो सक्रियता पूर्व नै तपाईँलाई राम्रोसँग थाहा छ, नेपालमा नेकपा माओवादी र नेकपा एमाले दुईटा नै आफ्नो गाइडिङ प्रिन्सिपल, आफ्नो तपाईँको चाहिँ आधारभूत सिद्धान्त, निर्देशक सिद्धान्त, पार्टीहरूको के हुने मूल चाहिँ दार्शनिक सिद्धान्त के हुने भनेर निश्चित नगरिसकेको अवस्थामा, दुईटा मिलेपछि संयुक्त महाधिवेशन नभएको अवस्थामा, दुईटाको एउटै सिद्धान्त के हो भनेर निश्चित नभएको अवस्थामा योभन्दा पहिला चिनिया कम्युनिस्ट पार्टीका 45 जना मान्छे आएर नेपालमा हायत होटेलमा 3 दिनको भयङ्कर ठुलो सम्मेलन गरेर अनि नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीको बिचमा सैद्धान्तिक ऐक्यताका लागि ठुलो सम्मेलन भएको यहाँलाई थाहा छ।
हजुर। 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 अहिले पनि चीनबाट कम्युनिस्टहरूले नेपालका कम्युनिस्ट नेकपाका कार्यकर्ताहरूलाई प्रशिक्षण गर्ने भन्ने कुरा पनि उठ्या छ।
अब होइन, यो मैले अघि जोडिरहेको थिएँ, अहिले सबैले एकचोटि रिकल गर्न, पुनःस्मरण गर्न सक्नुहुन्छ कि चिनिया कम्युनिस्ट पार्टीका मान्छेहरू आएर नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टी बिचमा भगिनी सङ्गठन स्थापना गर्न र दुवैको सैद्धान्तिक ऐक्यता कायम गर्न, हेर्नुहोस् है, युनिफर्मिटी कायम गर्नका लागि नेपालमा नेपाली कम्युनिस्ट नेताहरूलाई प्रशिक्षण दिने जुन कार्यक्रम भएको थियो, मैले त्यो बेलामा पनि तपाईँको च्यानलमा पनि बोलेको छु है, त्यो बेलामा पनि भनेको थिएँ, नेपालकै कम्युनिस्ट पार्टीहरू दुईटा मिलेपछिको सिद्धान्त के हुने भन्ने अहिले पनि निश्चित भएको छैन।
हजुर। हजुर। छैन।
हेर्नुहोस् है, हाम्रो निश्चित नभइकन हाम्रो कम्युनिस्ट नेपाल देशको कम्युनिस्ट पार्टी र चीन देशको कम्युनिस्ट पार्टीको सैद्धान्तिक एकताका लागि भएको कार्यक्रममा के भयो होला भने अब चिनियाहरूले यहाँ जे इनपुट दिए नेपालको कम्युनिस्ट पार्टीको त्यही हुने हो।
हजुर।
अब अहिलेको समयमा हामीले त्यो 18औं शताब्दीकै चाहिँ मार्क्सको सिद्धान्त, माओको सिद्धान्त होइन, तपाईँको चाहिँ लेनिनको सिद्धान्तबाट नेपाल चल्न सक्छ कि सक्दैन होला, जो आउटडेटेड एउटा चाहिँ मेडिसिन हो, त्यति बेलाको समयमा त्यसले काम गरेको थियो होइन।
हजुर।
सबै सिद्धान्तका आफ्ना आफ्ना समय हुन्छन्।
हजुर।
यसैले गर्दाखेरि यो त जगजाहेरै छ नि, प्रष्टै छ नि, यहाँको हाम्रै देशका कम्युनिस्ट पार्टीको एक भएपछि सिद्धान्त निश्चित छैन, त्यो पूर्व नै उसले हाम्रो र उनीहरूको सैद्धान्तिक एकता के हुन सक्छ भनेर प्रशिक्षण दियो भने उनले जे भन्छन् त्यही हुन्छ यहाँको पनि। त्यो भएको हुनाले यो चाहिँ मुलुकका लागि एकदम गम्भीर विषय हो।
अहिले पछिल्लो समय आएर चिनिया राजदूतले नेपालको नेताहरूलाई जसरी भेट्ने सक्रियता बढाउनु भएको छ, यस पछाडिको रहस्य चाहिँ के होला?
रुलिङ पार्टी प्लिज, अघि मैले जो भनिरहेको थिएँ, कम्युनिस्ट पार्टीको अहिले अरू कुनै व्याख्या विश्लेषण छलफल किन गर्न जरुरी छैन भने यो पूर्व नै चिनिया कम्युनिस्ट पार्टी र नेपालको कम्युनिस्ट पार्टी चाहिँ सैद्धान्तिक रूपमा एउटै हो र त्यो चिनिया कम्युनिस्ट पार्टीको नेपालको कम्युनिस्ट पार्टी चाहिँ उसैको नीतिअनुसार चल्ने हो भन्ने कुरो त यस पूर्वको आयातमा भएको प्रशिक्षणले नै प्रष्ट गर्यो।
हजुर।
हेर्नुहोस्, यो एकदमै गम्भीर विषय थियो। कुनै देशको एउटा रुलिङ पार्टी,
भनेपछि प्रधानमन्त्री ओलीले भारतीय हस्तक्षेप मलाई भयो भन्नुहुन्छ भनेको विदेशबाट, चाइनाबाट, भारतबाट, अमेरिकाबाट जसरी यहाँ हुन्छ, उनीहरूले जसरी योजना बनाउँछन् त्यसरी चलिरहेछ देश।
हामीले इन्डियन मात्रै भनेको छैन है, जस्तो के हो भने नि उहाँले रोइलो गर्दाखेरि नि, त्यो रडाको गर्दाखेरि एउटा कुरो भन्नु पर्यो नि, उहाँ नेपालमा विदेशीले सरकार बनाउने व्यवस्थाको पक्षधर र त्यसकै एउटा चाहिँ तपाईँको पिल्लर हो नि त अहिलेको प्रधानमन्त्री पनि होइन।
हजुर। हजुर। हजुर।
तपाईँको चाहिँ बाबुराम भट्टराईले पनि सरकार छोड्दै गर्दाखेरि म त सरकारको चाहिँ नेतृत्व गर्ने प्रधानमन्त्री मात्रै भएछु, तर साँचो त अन्तै रहेछ भनेको हो नि।
हो,
योभन्दा अगाडि पनि केपी ओलीज्यूले चाहिँ मैले दह्रो खुट्टा टेकेर उभिएर बोल्न थालेँ भने विदेशीले सरकार ढाल्छन्, ढाले पनि ढालुन्, बोल्न छोड्दिनँ भनेको हो नि।
हजुर,
अहिले पनि सरकार विदेशीले ढाल्दिन लागे भनेर भनेको बेलामा उहाँले नेपाली जनतालाई के भन्नु पर्यो भने यो व्यवस्था भनेकै नेपालमा अहिले जुन छ यो विदेशीले सरकार ढाल्ने र बनाउने हो, नेपाली जनताले आफ्नो सरकार आफै ढाल्ने र बनाउने होइन। तबसम्म नेपाली जनताले आफ्नो सरकार आफै ढाल्ने र बनाउन सक्दैनन् जबसम्म जम्मा देशभरिका मान्छेले 51% जसलाई दिन्छन् उसले सरकार बनाउनु पर्छ। सांसदको बहुसिट ल्याउनेले सांसदले सरकार बनाउने होइन, जनताको डाइरेक्ट भोटबाट हुनुपर्छ भनेर केपी ओलीज्यू किन भन्नुहुन्न? यो व्यवस्था टिकाइरहने उहाँ आफै यसको मूल मान्छे। हिजो इन्डियन अमेरिकन लगायत सबैले चाहिँ अर्को सरकारलाई ढालेर केपी ओलीलाई बनाएकै हो।
हो,
त्यसपछि फेरि इन्डियन अमेरिकन लगायत नै मिलेर प्रचण्डले केपी ओलीलाई ढालेकै हो। फेरि आज पनि उहाँ आफै विदेशीले सरकार ढाल्ने व्यवस्था राखी छोड्नुपर्छ भनेर भन्ने नयाँ पुस्तालाई अब यस्तो हुँदैन, यो अति भइसक्यो, जनता आफैले सरकार बनाउने, 51%ले 49% विपक्षमा रहने, दुई दलीय प्रणाली, right to recall, right to reject भएको उन्नत लोकतन्त्र, प्रत्यक्ष प्रजातन्त्र हुनुपर्छ। स्वतन्त्र राष्ट्र अभियानले भनेको चाहिँ वास्तवमा नेपालको अब निष्कर्ष हो भन्ने त उहाँ रुँदै रुँदै भनेको कुराबाट बुझ्न सकिन्छ नि त। यो कुरा उहाँले किन भन्नुहुन्न भने यही व्यवस्थामा इन्डियनहरूलाई उहाँले योभन्दा पहिला म नेपालमा इन्डियाको विरोध भएको कुरालाई अरूले भन्दा धेरै दबाउन सक्छु, त्यसैले मलाई प्रधानमन्त्री बनाऊ भनेर न भएको हो। अहिले अरू अरू जो चाहिँ आउन ढलाउन उठ्न खोज्छन् उनीहरूले एउटै कुरा विदेशीसँग भनेका हुन्छन् कि अरूको भन्दा तिम्रो सेवा मैले गर्न सक्छु, त्यसैले मलाई प्रधानमन्त्री बनाइदेऊ भन्ने शर्तमा प्रधानमन्त्री हुने हो। अनि तिम्रो विरोध नेपालमा भयो भने हामी तिमीलाई चाहिँ बढी विरोध गर्नेलाई अझ बढी दबाउँछौँ अरूको भन्दा, त्यसैले मलाई प्रधानमन्त्री बनाइदेऊ भन्ने शर्तमा हुन्छ भनेर बनाइदिएको हो। अहिले यसैले हामीले इन्डियनहरूले गरेको थिचोमिचो लगायतका विरुद्धमा गरेको प्रदर्शन लगायतमा जे जे विरोध गऱ्यौँ त्यो हामीलाई गरेको दमन। तर त्यही इमेल हामीले मोदीलाई पठाउँदाखेरि हामीलाई ज्यान मार्ने धम्कीसम्मको होइन, जे होस् एउटा तपाईँको रेसिप्रोकेट गर्यो। त्यही इमेल हामीले डोनाल्ड ट्रम्पलाई पठाउँदा हामीलाई त्यसको रेस्पोन्स आयो। तर त्यही इमेल हामीलाई ज्यान मार्ने धम्की दियो है इन्डियनले भनेर भन्दा केपी ओलीले केही रेस्पोन्स गरे? हामीले तपाईँको परराष्ट्र मन्त्रीलाई पठायौँ, गृहमन्त्रीलाई पठायौँ, त्यही इमेल हो, त्यसरी नै पठाएको। तर डोनाल्ड ट्रम्पलाई पठाएको चाहिँ हामीलाई रिप्लाई आउँछ, मोदीलाई पठाएको हामीलाई त्यसरी रेसिप्रोकेट हुन्छ। तर हाम्रो देशको प्रधानमन्त्रीहरूलाई पठाउँदा हामीलाई ज्यान मार्ने धम्की विदेशीले दिँदा, जनताको ज्यान मार्ने धम्की विदेशीले दिँदा ककललाई मार्ने भनेर यसरी कसका छोरी कहाँ पढ्छन्, कति बजे निस्किन्छन्, कता जान्छन्, सबै थोक सूचना सङ्कलन गरेर बस्ने विदेशीले ज्यान मार्ने धम्की दिँदा, जनताको ज्यान मार्ने धम्की दिँदा पनि आँखा चिम्लेर
स्वयं आफ्नै पद, प्रधानमन्त्री पद त उहाँ सुरक्षा रहेन रहेछ, भारतले जे चाह्यो त्यही हुँदो रहेछ, विदेशले जे चाह्यो त्यही हुँदो रहेछ।
आफ्नो देशको जनतालाई विदेशीले मार्छु भनेर भन्दाखेरि हामीलाई यसो भनौँ, यसलाई सोधिदेऊ।
हजुर।
अरू देशमा यस्तो हुने हो भने कुनै देशको दूतावासको कर्मचारीले जुन देशमा दूतावास छ त्यो देशको नागरिकको वैयक्तिक सूचनाको सङ्कलन गरेको थाहा पायो भने त्यसलाई 24 घन्टाभित्र देश निकाला गर्ने आदेश हुन्छ। यस्तो सबै देशमा हुन्छ। हामीलाई मार्ने धम्की दियो, यो बुझिदेऊ भनेर भन्दाखेरि जनता मरे मरुन् भनेर चुप्प लागेर बस्ने प्रधानमन्त्री ढले ढलोस् न, जनता मर्दा त वास्ता नहुने। हाम्रो देशका चाहिँ दक्षिणी छिमेकमा त्यहाँका मधेसका सबै हाम्रो चाहिँ राष्ट्रवादी दाजुभाइ दिदीबहिनी जो वास्तवमा भूमिपुत्रहरू हुन् उनीहरू दुबई, कतार, अरब, मलेसिया गएका छन्। इन्डियन चाहिँ तपाईँको चाहिँ फोर्सले आएर बलात्कार गरिरहेको छ। बलात्कार सहेर सिमाना बचाउने नेपाली मधेसी चाहिँ हाम्रा चेलीबेटीहरू, त्यसको विरुद्ध नबोल्ने सरकार यो किन बसिरहनु पर्यो? ढले भइगयो नि त, जोसुकैले ढाले पनि जोसुकै फेरि आउने उस्तै हो। तर आउनु पर्ने चाहिँ के हो भन्ने कुरा उहाँलाई थाहा छ नि त। हामीले बताउँदै आएको त्यो के हो भने जनताले डाइरेक्ट बनाउने, जनताले मात्रै ढाल्न सक्ने, विदेशीले ढाल्न नसक्ने सरकार बनाऊ भनेर केपी ओलीले भन्नुहुन्न भने उहाँ रोइरहनुहोस् न त। उहाँको त ढले के फरक पर्छ, बसे पो के फरक पर्छ र, होइन? यो त कुनै यो चर्चाको विषय होइन
भनेको अहिलेको शासकहरू बाहिर चाहिँ मिठो बोल्छन् अनि भित्र चाहिँ खुक्रो राष्ट्रवाद देखाउँछन् हैन, पछाडिबाट छुरा हानिरहेछन् नेपाली जनतालाई।
एकदमै। र यिन शासकहरू विदेशीसँगै मिलेर नेपाली जनतालाई ढाड छेक्ने, छुरा हान्ने हो। अब यिनका कार्यकर्ताहरू हेर्नुहोस् फेरि, यिनका कार्यकर्ताहरूको सवालमा पनि यो कुरो राम्रोसँग बुझ्नु बुझाउन जरुरी छ।
हजुर।
बिचरा उहाँहरूलाई थाहा छैन कि एकदमै आँखा चिम्लेर समर्थन गर्नुहुन्छ, तर अब बुझ्दै हुनुहुन्छ सबैले।
अहिले पछिल्लो समय पनि नेकपाभित्र जुन विवाद आयो, प्रचण्ड र ओलीको पक्षका जुन थिए तिनीहरू बीच झगडा भयो कैलालीमा हिजो मात्रै।
काङ्ग्रेस
यिनीहरू त कार्यकर्ता जुदाउने मात्रै काम गरिरहेछन् अहिले त।
होइन, अब एउटाले चाहिँ एउटै टेबलमा बसेर खाइरहन्छ, हँसुरिरहन्छ, अनि अर्को चाहिँ सँगै मिलेर खाने भनेको थियो नि त योभन्दा पहिला।
हजुर।
2.5 वर्ष एउटाले खाने, त्यसपछि अर्कोले खाने भनेको थियो नि त। 2 वर्ष बिचमा चाहिँ अविश्वासको प्रस्ताव ल्याउनु नपाउने पनि थियो। अनि 2.5 वर्ष एउटाले, 2.5 वर्ष अर्कोले खाने त यहाँलाई थाहा छ नि त सहमति।
हो हो।
अनि एउटाले मात्रै खाएको खाइ गरेपछि अब अर्कोलाई त रिस उठ्ने भयो। त्यसो भएको हुनाले त खुलेआम लिखित रूपमै उहाँहरू दुईजनाले सही नै गर्नुपर्छ, गर्नुभएको छ नि त, बाँडीचुँडी खानुपर्छ भनेर। यो व्यवस्थै बाँडीचुँडी खाने व्यवस्था हो होइन। उहाँहरूले सही गरेको त तपाईँको आफ्नै आँखाले हेर्नु भएको छ नि त। अब यस्तो आफै सही गरेरै बाँडीचुँडी खाने हो है, देशलाई लुटेर बराबरी खाने भनेर सही गरेकोमा अब त्यो सही पनि पालना गर्नु भएन केपी ओलीज्यूले। अनि प्रचण्ड हेरेको हेरै हुनुभयो, आफ्नो कार्यकर्ताहरूलाई उहाँले खुवाउन पाउनु भएन। अब अर्कोपल्टको चुनावमा अहिले यहाँ कमाउन पाएन भने त फेरि पूर्व नेकपा माओवादीवालाको थोरै सिट जित्ने भयो, अनि पूर्व एमालेवालाले धेरै सिट जित्ने भयो। समस्या त त्यहाँ हो नि त। यो केही जरुरी छ भन्नु त लेखेरै उहाँहरूले बाँडीचुँडी लुटेर खाने है भनेर सही नै गरेको थियो। हामी सबैले पत्रिकामा छापिएकै हो उहाँहरूको सही होइन, सबैलाई थाहा छ।
भनेको बुढा नीलकण्ठमा जसरी शेरबहादुर देउवा र नेकपाको उपनेता सुभाष चन्द्र नेवाङको भेट भयो, त्यो भेटले चाहिँ नेकपा फुट्यो भने केपी शर्मा ओली शेरबहादुर देउवासँग मिलेर सरकार बनाउन चाहन्छ।
नेपाली कङ्ग्रेसका नेताहरूले यसलाई बताउनु पनि भयो होइन, हामीलाई चाहिँ उहाँहरू फकाउन आउनुभयो तर हामीले चाहिँ वास्ता गरेनौँ।
हजुर
त्यहाँभित्र नेपाली कङ्ग्रेसको एउटा तब्काले चाहिँ फुटाएर मिलेर हामी चाहिँ जानुपर्छ सरकारमा भनेको पनि आयो।
हजुर
अर्को तब्काले यो होइन भनेर भन्यो। अब यो सबै कुरा चाहिँ के हो भने हाम्रो मिडियाका लागि केही दिन मनोरञ्जन हुन्छ।
हजुर।
फेरि आउने भनेको त्यो 4 पटक असफल भइसकेको प्रधानमन्त्री नै आउने हो होइन र? फेरि आउने भनेको तपाईँको चाहिँ त्यही पानी ट्याङ्कीमा पैसा लुकाएर राख्ने नै आउने हो। फेरि आउने भनेको योभन्दा अगाडि बिप्पा सम्झौता गर्ने नै आउने हो। अब यो एक दुई दिन हेडलाइन बन्छ, एक दुई दिन न्युज बन्छ, तर जनताको लागि त फेरि उस्तै हुन्छ। यो केही पनि हामीले जम्मा जानुपर्ने कहाँ हो? दुई दलीय व्यवस्था, right to recall, right to reject, जनताले आफै सरकार बनाउने र ढाल्ने, 51% ल्याउने सरकार, 49% ल्याउने प्रतिपक्षी, यो सहितको डेमोक्रेटिक ट्याक्सेसन सिस्टम र जुडिसियल पुलिस हुने उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्र। अबको युगै यो हो। अब हो योतर्फ नजाँदा अहिले एउटा विचार गर्नुहोस् त, किन होला तपाईँको चाहिँ सचिवालयमा समेत 11 जना केपी ओलीको विरुद्धमा सदस्यहरू छन्, सबैलाई थाहा छ को को छन् भन्ने।
हजुर।
त्यो 11 जनाले फेरि झलनाथ वा माधव नेपाललाई चाहिँ प्रधानमन्त्री बनाएर ल्याउने कुरामा चाहिँ सहमत भएनन्। त्यो किन होला? किनभने जनतालाई राम्रोसँग थाहा छ, उनीहरूलाई पनि थाहा छ कि केपी ओलीलाई हटाएर यो पुरानै अनुहारका जसलाई ल्याए पनि जनतामा उयो कि जनताले नरुचाएकै पात्र हुन् नि त। अहिले हाम्रो दिमागमा आउने प्रधानमन्त्री बन्ने भनेको के भन्दा संसदीय दलमा संसदीय दलको नेता हुनुपर्छ बहुमत पाएर, अनि मात्रै राष्ट्रपतिबाट बहुमतको सरकार नियुक्त हुने हो प्रधानमन्त्री। त्यो संसदीय दलमा आउने, संसदीय दलबाट बहुमत प्राप्त गर्ने कसैको अनुहार हेर्दा पनि जनताले चाहिँ दुत्कारेकै मान्छे मात्रै छन्, घृणा गर्ने मान्छे मात्रै छन्। त्यो केपी ओलीलाई हटाएर जोसुकै मान्छे ल्याए पनि फेरि पनि जनताले दुत्कारेकै मान्छे हुने भएको हुनाले केपी ओलीलाई हटाएर अर्को कोही ल्याउन पनि उनीहरू सक्ने अवस्थामा भएनन् कि, किनकि ती सबै परीक्षा गरिएका, सबै जनताबाट घृणित यस्ता अनुहार मात्रै छन्। त्यही भएर उनीहरूले केपी ओलीलाई हटाएर केपी ओलीका विरोधी नै हुन् ती 11 जना, तर ती 11 जनाले अर्कोलाई प्रस्तुत गर्न सकेनन्। यिनलाई हटाएर चाहने हो भने चाहिँ सक्नेछ नि त। केन्द्रीय समितिमा, तपाईँको चाहिँ संसदीय दलमा, सचिवालयमा सबैतिर केपी ओलीका विरोधीहरूको सङ्ख्या ठ्याक्कै छ, तर पनि ल्याउन नसक्नेको कारण के हो भने उनीहरूलाई थाहा छ जसलाई ल्याए पनि जनताले फेरि फेरि पनि घृणा गर्ने पात्र मात्रै छन्। स्थिति त यो छ नि त। त्यसकारण यो त्यहाँ सुभाष नेमाङ जाने, अर्को के हुने, अर्को आउने इक्वेसन, यसले केही दिन चाहिँ तपाईँको एकदमै अश्लील मनोरञ्जन उत्तेजक हिसाबको दिन्छ, सञ्चार माध्यमलाई दिन्छ, श्रोतालाई दिन्छ, दर्शकलाई दिन्छ, तर अन्त्यमा फेरि उयो। त्यसकारण आवश्यकता छ उन्नत लोकतन्त्र र प्रत्यक्ष
घुमाइ फिराइ उनी आउँछन्, उनी नै मिलेर खान्छन्।
उनीहरू मिलेर खान्छन्, किनकि व्यवस्थै यस्तो हो। यिनले खाएर चाहिँ फेरि अर्को चुनावको लागि अस्ति भएको चुनावको खर्च अब त बटुलिसके, अर्को चुनावको लागि फेरि खर्च बटुल्नु छ। त्यसकारण व्यवस्थै यो हो त यसलाई अन्त्य नगरिकन यसो कुनै काम छैन।
हस्, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु, धन्यवाद।